आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम शब्दार्थमा आज हामी निर्वाचनकै विषयमा विविध पक्षमा छलफल गर्नेछौँ। सन् 1800को दशकमा एउटा यस्तो आवाज उठेको थियो कि विश्वका सम्पूर्ण देशका नागरिकहरूले हामी प्रतिनिधित्व बिना कर तिर्दैनौँ भनेर त्यो बेलाका सरकारलाई भनेका थिए र अहिले ठिक त्यसै गरी एउटा आवाज संसारभरि उठेको छ। 40 वर्षभन्दा घटीका उमेरका मानिसहरू अब हामी प्रतिनिधित्व खोज्छौँ, हामी राजनीतिमा प्रत्यक्ष सहभागिता जनाउँछौँ र हामी राजनीतिमा आउँछौँ भनेर विश्वका सम्पूर्ण देशका 40 वर्षभन्दा कम उमेरका युवाहरूले अहिले आवाज उठाएका छन् र त्यो अनुसारको संसारभरि परिवर्तनको लहर आएको छ। यही लहरले नेपालमा पनि छोएको छ र प्रायःजसो 40 वर्ष भन्ने मुनिका विद्यार्थीको लहर, युवाको लहरले नि आज राजनीतिको मूल मियो बनेको छ। यसै सन्दर्भमा आज हामीसँग कुरा गर्न नेपाली काङ्ग्रेसका नेता सुभाष पोखरेल हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद छ केदारजी।
के हो अहिले भन्नुहोस् त, नेपाली काङ्ग्रेस जस्तो पार्टी जसले लोकतन्त्रको पर्यायवाची शब्द होइन, नेपालमा राणा शासन को अन्त्य गराउने नेपाली काङ्ग्रेस, पञ्चायत व्यवस्थासँग राजासँग मेरो घाँटी जोडिएको छ भन्ने बीपी, तर पञ्चायत व्यवस्थालाई पनि फालेर लोकतन्त्र ल्याएको पार्टी आज जनताले नेपाली काङ्ग्रेसलाई माया नगर्ने अवस्था किन आयो?
एकदमै तपाईँले सान्दर्भिक प्रश्न उठाउनुभयो। काङ्ग्रेस पार्टी खास गरी यो संरचनागत हिसाबले यो कम्युनिस्ट अवधारणाभन्दा अलिक फरक पिपुल बेस्ड अर्गनाइजेसन हो। यो खास पिपुलको भोइस आफैले क्रिएट गर्छ। यसमा संरचनाहरूले कब्जा गरेर सङ्गठनको माध्यमबाट मात्रै काङ्ग्रेस बाँचेको होइन। तपाईँले पञ्चायतमै हेर्नुभयो भने पनि, राणाकालमै हेर्नुभयो भने पनि हामीसँग ठुलो संरचना थिएन। पहिले एजेन्डा थियो, एजेन्डाको आधारमा आम जनताको सेन्टिमेन्ट हामीसँग जोडिएको थियो। 46 साल भन्नुहोस् या चाहिँ 62 64 भन्नुहोस् होइन, त्यो बेला कस्तो थियो भने गिरिजाप्रसाद कोइरालासँगको व्यक्तित्व कस्तो भयो भने पार्टीको भन्दा ठुलो भयो। गिरिजाप्रसादको व्यक्तित्व चाहिँ ठुलो भयो, पार्टीको व्यक्तित्व चाहिँ खुम्चियो, किनभने हामीसँग एजेन्डा थिएन, नेता थियो, एजेन्डा थिएन। अहिले चाहिँ हामीसँग न एजेन्डा भयो न नेतृत्वको व्यक्तित्व भयो। हाम्रो पुरानो नेतृत्व, मैले अब यति भन्नै पर्छ, मैले बारम्बार भनेको छु कि श्रद्धेय नेता शेरबहादुर देउबा निवर्तमान सभापति हाम्रो जो हुनुहुन्छ, उहाँ कैयौँ विवादहरूमा पर्नुभयो। पार्टीभित्रको गुट सञ्चालनको पार्टी सभापति होइन, गुट सञ्चालनको सभापति जस्तो देखिनुभयो। पार्टीभित्रको सन्तुलन पनि उहाँले ठिक ठाउँमा लिएर जान सक्नु भएन, एक। दोस्रो, आमूल एजेन्डाहरू जो छन् काङ्ग्रेस पार्टीको बहुलवादमा आधारित, त्यसका फन्डामेन्टल इस्युजहरू डेभलपमेन्टमा आधारित, त्यसका सामाजिक राजनीतिक आर्थिक एजेन्डाहरू, अनि अहिलेका नयाँ तपाईँले भने जस्ता कन्टेन्ट क्रिएटरहरू नयाँ पुस्ता आइरहेको छ, त्यसले खोजिरहेको एजेन्डा के थियो भन्दाखेरि एउटा सुशासन थियो, रोजगारी थियो, त्यो पनि देशभित्रको रोजगारी खोजेको थियो उसले। र यो पछिल्लो आन्दोलन त एउटा सोसल प्लेटफर्म चाहिँ खुला गर भन्ने थियो, यति त हो। त्यो कुराहरूमा हामीले सिरियसली टास्क गर्न सकेनौँ र हामी वरिपरि सत्ताको वरिपरि बस्यौँ। र यो दिन आउनका पछाडि हामीले यसलाई अहिले त घन्टी घन्टी भन्छौँ, हामीले कैयौँ पार्टीभित्र घन्टी बजाएकै हौँ होइन। हामीले रूपान्तरण अभियान भनेर हामीले नै चलाएको हो पार्टीभित्र होइन, कि त्यो अब हामी रूपान्तरण हो आचरणमा, व्यवहारमा, सोचाइमा, सञ्चालन विधिहरूमा हामीले केही न केही आफूलाई बदल्नुपर्छ है भनेर भनेकै हौँ। र यो ग्लोबल्ली एउटा तपाईँले अघि नै भन्नुभयो नि त, ग्लोबल्ली एउटा के हुन्छ भने जहिले पनि युथहरू परिवर्तनको बाहकै हो। हामी पनि कुनै दिन जेन्जी पुस्तै थियौँ, यङै थियौँ, तर हामीलाई नेताप्रति भरोसा थियो, हामी नेताले लिएका निर्णयहरूलाई अनुमोदन गर्थ्यौँ। तर अहिले साइन्स एन्ड टेक्नोलोजीको प्रयोगसँगै अहिलेको पुस्ता चाहिँ एकदमै अब्बल भएर पनि आएको छ, अन्तर्राष्ट्रिय मार्केटमा पनि आएको छ र त्यसले यस नो भन्ने जजमेन्ट पनि गर्न थालेको छ। नेतृत्व चाहिँ हामी किन गर्न नसक्ने, पुरानोले गरेको ठिक भएन हामी गर्छौँ भन्ने कुरा जो देखायो, त्यसबाट के देखिन्छ भने अलिकति नयाँ पुस्ता राजनीतिमा आयो, यो खुसीको कुरा हो। र काङ्ग्रेस पार्टी को म यति त भनौँ केदार सरलाई, काङ्ग्रेस पार्टी आफै बलियो भएर मात्रै समाज बलियो हुन्छ भन्ने विश्वास पनि गर्दैन। प्रतिपक्षी सहितको अवधारणामा बहुलवादमा हामी विश्वास गर्छौँ र जनताले दिएको म्यान्डेटमा हामी स्वीकार गर्छौँ। काङ्ग्रेसका लागि जित र हार स्वाभाविक कुरा हो, हाम्रा लागि डेमोक्रेसी महत्त्वपूर्ण कुरा हो, व्यवस्था महत्त्वपूर्ण कुरा हो र संविधान सुरक्षित छ, चुनाव भयो। म जित्ने साथीहरूलाई पनि एकदमै बधाई भन्छु।
राष्ट्रिय स्वतन्त्र पार्टी त्यसका नेताहरूलाई सबलाई म हार्दिक बधाई दिन्छु र उहाँहरूले उठाएका एजेन्डामा अब कम्तीमा उहाँहरूले देशलाई सञ्चालन गर्नुहुनेछ। बारम्बार हामीले मौका पाएका छौँ नेतृत्वले।
तर यहाँनिर जस्तो नेपाली कङ्ग्रेस कहिले माओवादीको पुच्छर, कहिले एमालेको पुच्छर हुँदै गर्दाखेरि तपाईँहरू लगायतका पहिलो, दोस्रो, तेस्रो पुस्ता तपाईँहरूले बुझेर नै काङ्ग्रेसभित्र विशेष महाधिवेशन भनेर एउटा चाहिँ परिवर्तनको आवाज उठाउनुभयो, रात दिन लाग्नुभयो, परिवर्तन त पार्टीभित्रै वैधानिक रूपमा विद्रोह पनि गर्नुभयो। किन के समय पुगेन, किन तपाईँहरूको आवाज तल पुगेन?
दुईटा कुरा भयो। एउटा त विशेष महाधिवेशन भन्नाले धेरै साथीहरूले के बुझ्नुभयो भने यो नेतृत्वलाई विस्थापित गर्ने मात्रै विषय हो भन्ने बुझ्नुभयो। यो वास्तवमा हाम्रो वैधानिक अधिकार हो, पार्टीभित्र विद्रोहको आवाज हो, यो रूपान्तरण परिवर्तन कामीहरूको आवाज हो भन्ने कुरा हामीले साथीहरूलाई बुझाउन सकेनौँ। र हाम्रोमा यो विशेष महाधिवेशन भनेको 68 वर्षपछि भएको रहेछ। पहिलो विशेष महाधिवेशन बीपी कोइराला र सुवर्णको सहमतिमै भयो, त्यसको कार्यविधि काहीँ हामीले फेलै पारेनौँ। अब हामीले कार्यविधि बनाउनेदेखि यसका प्रक्रियागत कुरामा केन्द्रीय समितिले ओनरसिप लिदिएन, दुईटा महामन्त्री बाहेक र केही नेता साथीहरू बाहेक। अब ओनरसिप नलिदिएपछि, मूल नेतृत्वले ओनरसिप नलिएपछि हामीले आफैले कार्यविधि बनाउनु पर्यो, आफैले आयोजना गर्नु पर्यो। त्यो कता कता कस्तो देखियो भने झगडा जस्तो देखियो। हामी वास्तवमा विधिमा, थितिमा, रीतिमा काङ्ग्रेस पार्टीलाई बदल्न चाहन्थ्यौँ, त्यो सामूहिक यत्न प्रयत्नबाट हो है यो हाम्रो भन्ने देखाउन चाहन्थ्यौँ। हामीलाई के लाग्थ्यो भने श्रद्धेय शेरबहादुर देउवा त्यसमा आउनुहुन्छ, केही न केही उपस्थिति जनाउनुहुन्छ, यो सुरु दिनमा आउनु, यसलाई अन्तिम दिनमा आउनु होला, यसलाई एड्रेस गरेर जानु होला भन्ने थियो। त्यो पनि उहाँहरूले त्यति पनि देखाउनु नभएपछि साथीहरूलाई के लाग्यो भने एक थरी साथीहरूलाई विस्थापित भएको, हामीलाई अपमान गरेको भन्ने उहाँको बुझाइरह्यो। आम जनतालाई के लाग्यो भने काङ्ग्रेसको मात्रै झगडा हो, यो बदलिलो काङ्ग्रेस होइन भन्ने पनि लाग्यो होला। र त्यसका लागि हामीले बुझाउनु पर्ने जुन समय थियो हामीलाई भएन। हामी 1 गते विषय महाधिवेशन टुङ्ग्यायौँ, 2 गते निर्वाचन आयोग गयौँ, अब 3 गते 4 गते अदालतमा उहाँहरू जानुभयो, 3 गते दिनुभयो, 4 गते स्टे अर्डरमा जानुभयो, 5 गते 6 गते नोमिनेसन थियो। हामीले त सभापति नै एक दिन वास्तवमा भयो, 5 र 6 मा टिकटै बाँड्नु पर्यो। अनि हामीले हाम्रा यी तमाम एजेन्डाहरू जो विशेष महाधिवेशनका दस्तावेजहरू थिए त्यो तपाईँहरू जस्तो बौद्धिक जमात, मिडियाहरूले जो तपाईँहरूले अलिकति यसलाई प्रायोरिटी दिनुभयो कि आन्तरिक लोकतन्त्र अब केवल पार्टीको लोकतन्त्रको विषय मात्रै रहेन, यो आम जनताको विषय हो भन्ने तपाईँहरूले चाहिँ न्यारेटिभ सेटअप गरिदिनु भयो। तर हाम्रो पार्टी पङ्क्तिलाई ती हाम्रा दस्तावेजहरू, ती हाम्रा विचारहरू, ती कार्यक्रमहरू हामीले बुझाउन सकेनौँ। त्यो समय भएन, समय पुगेन।
जनताले त धेरै अगाडिदेखि शेरबहादुर देउवा, आरजु राणा लगायतका उहाँका वरिपरिका मानिसहरू चाहिँ यो लोकतन्त्र होइन, ठेक्कातन्त्र हो, यो चाहिँ नेतातन्त्र हो र यो चाहिँ गठबन्धन गरेर खाने तन्त्र भयो, यसका विरुद्ध काङ्ग्रेसी जनहरू लाग्नुपर्छ भनेर आवाज उठाए। त्यो आवाजलाई तपाईँहरूले ढिलो सुन्नुभयो होइन? जुन कुरा तलसम्म लैजाँदाखेरि बितिसकेको थियो समय। तथापि नेपाली काङ्ग्रेस यस्तो पार्टी हो जहाँ हार र जितलाई स्वाभाविक रूपमा मान्छ। अब काङ्ग्रेस कसरी उठ्छ?
प्रजातन्त्रमा कोही हार्दैन, प्रजातन्त्रमा प्रतिस्पर्धा हुन्छ। हामी प्रतिस्पर्धामा पछि परेको, हामी जनमत हाम्रो पनि छ, तपाईँले हेर्नुभयो भने 17-18 लाख जनमत अहिले पनि छ, सङ्ख्या सानो भयो। त्यस हुनाले यहाँ हाम्रो प्रतिस्पर्धा हो, हामी प्रतिस्पर्धा प्रायोरिटी। प्रतिस्पर्धाले के गर्छ भन्दाखेरि योग्यतालाई प्रस्तुत गर्छ। प्रतिस्पर्धामा योग्यता हुन्छ, योग्यतन्त्र, मेरिटोक्रेसी हुन्छ होइन। हार र जितमा चाहिँ मेरिटोक्रेसी हुँदैन, त्यो चाहिँ इनेमीमा शत्रुता हुन्छ। त्यो भनेको कुण्ठा, रिस, आवेग, उत्तेजना, यसबाट चाहिँ हार र जित हुन्छ। त्यस कारणले लोकतन्त्रमा हार र जित भन्ने शब्द पनि हटाउनु पर्यो। हामी प्रतिस्पर्धामा पछि पऱ्यौँ, हामी एक पार्ट हौँ अहिले, यो व्यवस्थाको प्रतिपक्षीय पार्ट हो हामी। हामीलाई जनताले तिमी प्रतिपक्षमा बस्छ, तिम्रो साइज धेरै सानो छ, तिमी ती आफ्नो फेरि रिभ्यू गर, आफूलाई, तिम्रा संरचनाहरूमा रिभ्यू गर, सोचहरूमा रिभ्यू गर। हामीले पार्टीभित्र थुप्रै रूपान्तरणका मुद्दाहरू उठायौँ, नउठाएको होइन, तर ती रूपान्तरणका मुद्दाहरू आम जनसरकारका मुद्दा बनाउन सकेनौँ हामीले। हाम्रो केवल काङ्ग्रेसभित्रको मात्रै रूपान्तरण खोजे जस्तो जनतालाई भयो। जो साथीहरू भूमिकामा हुनुहुन्थ्यो, हामीले केन्द्रीय समितिभित्र नेतृत्व बदल्यौँ, काङ्ग्रेस बदल्यौँ, तर हाम्रा संरचना त 8 तहका छन्, अरू 7 तह त तिनै रहे नि, होइन?
जनतालाई त शेरबहादुर देउवा, आरजु राणाले नेतृत्व गरेको काङ्ग्रेस र यो काङ्ग्रेसमा केही फरक भएन, गगन त आएको हिजो पनि गगन थिए, विश्व थिए हिजो पनि भन्ने नै सोचे जस्तो देखियो नि।
त्यो कता कता त्यो अन्तर उहाँहरूले देख्नु भएन। त्यसमा कारणहरू के छन् भने उहाँहरूले उठाएका आवाजहरूलाई पार्टी संस्थाले फरक मत राखेर तलसम्म प्रचार गर्न चाहेन। तपाईँहरू जस्तै मिडिया र केही साथी समर्थकले मात्रै लिएर गए।
दोस्रो पार्टीभित्रको हाम्रो गुटगत संरचनामा पनि कहिले हामी कामको सिलसिलामा शेरबहादुरसँग जोडिएको जस्तो देखिने, कहिले विच्छेद भए जस्तो देखिने, अनि कहिले चाहिँ फेरि सत्ताका लागि मिले जस्तो देखिने। अनि हाम्रो केन्द्रीय समितिमा पनि विश्व गगनको या त्यो टिम चाहिँ एकदमै सानो आकारको थियो, अल्पमतको थियो, त्यसले 10-15% पनि प्रतिनिधित्व गर्दैन थियो। केन्द्रीय समितिमा पनि त्यो छनक्कै नदेखिने। त्यसो हुनाले सिंह अब हामीले त्यो भन्नै पर्यो, हामीले पार्टीभित्र राख्यौँ, तर अहिलेको रासपाले आम असन्तुष्टिलाई आम जनताका बिचमा लिएर गयो। हामी पार्टीको कार्यकर्ता भएकोले हामीले केवल पार्टी फोरममा राख्यौँ, आम जनताको बिचमा जानलाई हामीले विधानले पनि रोको, पद्धति र प्रक्रियाले पनि रोको। हामी एउटा कार्यकर्ता हुनुको नाताले फोरमभित्रका कुराहरूलाई जनताले पत्याएन, त्यो त पक्का हो।
अब अहिले के देखिन्छ भने आफूले खाउन्जेली नेपाली काङ्ग्रेस आफ्नो वीरता ठाने शेरबहादुर देउवाले, अनि आफू नहुने बित्तिकै पुस्तान्तरण हुने बित्तिकै अनि देशै छोडेर भोटै नहाल्ने, आफ्नो चाहिँ भोट माग्ने जुन नैतिक अधिकार हो त्यो पनि नहाल्ने, विज्ञप्ति पनि ननिकाल्ने। अब पनि काङ्ग्रेसले शेरबहादुर देउवालाई नेता मान्छ?
होइन, उहाँ अहिले त नेता होइन, हाम्रो पार्टी पूर्व नेता हो भन्नु पर्यो, निवर्तमान सभापति हो। उहाँको त्यो आफ्नो निजी कुरा हो त्यो, तर एउटा त्यो तहको अभिभावकले जुन काम गर्नुभयो इतिहासले त्यसको गम्भीर समीक्षा मात्रै गर्दैन, मलाई लाग्छ यसमा थुप्रै रिसर्चहरू होलान्। उहाँका बारेमा हाम्रो एउटा अभिभावकले गरेको त्यो काममा हामी एकदम दुखी छौँ। अब यति मात्रै भनौँ, उहाँलाई धेरै सतोसराब गरेर केही अर्थ छैन। गर्नु जुन पार्टीले उहाँलाई 5 चोटि प्रधानमन्त्री बनायो, जुन पार्टीले 2 चोटि पार्टी सभापति बनाएर नेता मान्यो, त्यो नेताले काङ्ग्रेस पार्टीलाई मतदान गर भनेर अपिल जारी नगर्नु यो अत्यन्तै निन्दनीय कुरा हो भन्छु म।
भोलि काङ्ग्रेसको नाममा पूर्व पार्टी सभापति शेरबहादुर देउवाको नाममा राज्यले जुन किसिमको कारवाहीको डन्डा अगाडि सार्छ, घरमा जलेको पैसा, तपाईँ हाम्रा घरमा चाहिँ धानको कुन्यु लाउँछौँ, शेरबहादुरका घरमा त पैसाको कुन्यु देखियो नि त, हामीले देख्यौँ त त्यो कुन्युको अब छानबिन होला, त्यो बेला पार्टी बोल्छ बोल्दैन, अब शेरबहादुरलाई खबरदार नछुनु भनेर बोल्छ बोल्दैन, या त शेरबहादुरको चाहना छ कि छैन काङ्ग्रेस बजाउने? फेरि
होइन, काङ्ग्रेस पार्टीले कुनै पनि अपराधीलाई अपराधका आधारमा पार्टी सदस्यताका आधारमा कारवाही गर र नगर भन्दैन। हामी रुल अफ लमा विश्वास गर्छौँ, कानुनी राज्यमा विश्वास गर्छौँ। कानुनको नजरमा सबै किसिमका अपराधहरूलाई राज्यले चाहिँ नि उधिन्न पाउँछ, तर आग्रह र पूर्वाग्रहमा आस्थाका आधारमा गरिने कारवाहीहरू चाहिँ हामी मान्दैनौँ। तपाईँलाई थाहा छँदैछ। तर अनुसन्धान गरेर ल्याएको प्रमाणको आधारमा गर्ने कारवाहीलाई कुनै पनि काङ्ग्रेस सदस्यको नाममा काङ्ग्रेसले त्यसको सुरक्षा गर्दैन।
नेपाली काङ्ग्रेसले अबको अवस्थामा जुन अहिले नागरिकले काङ्ग्रेसलाई सोचिनुपर्छ, जनताको सेवा गर्न जाऊ भनेर जुन मौका दियो, यसलाई अब कसरी सदुपयोग गर्छ र आउने सरकारलाई कसरी हेर्छ काङ्ग्रेसले?
मैले भनिसकेँ, हामी एकदमै हार्दिक बधाई ज्ञापन गर्छौँ। जनताको म्यान्डेटलाई एकदमै तपाईँहरूले यसलाई आत्मसात गर्नुहुनेछ। तपाईँहरूले सुशासन, भ्रष्टाचार र व्यथितिका विरुद्ध उठाएका आवाजहरूलाई तपाईँहरूले के अरे रासपालाई जनताले मतदान गरेको हो। दोस्रो चाहिँ मधेसी सेन्टिमेन्ट पनि यसमा छ, मधेस सेन्टिमेन्ट कि मधेसी दलहरूले बारम्बार मुद्दा उठाए तर नेतृत्व दिन सकेनन् भन्ने कुरा थियो होइन। उहाँ चाहिँ मधेसको तर पहाडमा बसेको मधेसी छोरो, तर पहाडमा बसेको मधेसीको प्रतिनिधित्व पनि उहाँले गरेको हुनाले यो बेला बालेनलाई हेर्ने रहर पनि धेरै मान्छेलाई छ। एउटा उमेर पुस्ता पनि छ, किनभने 50 वर्षभन्दा मुनिको हाम्रो अहिलेको जनसङ्ख्या पनि झन्डै 80%को हाराहारी 78-79% छ। त्यसको प्रतिनिधित्व पनि हजुरले अघि नै भन्नुभयो खोजिरहेको छ। किन हामी चाहिँ सङ्ख्या यत्रो हुने, योग्यता हुने, अन्तर्राष्ट्रिय बजार हामीले बुझ्ने, अन्तर्राष्ट्रिय मान्यता र भ्यालुजहरू थाहा हुने, टेक्नोलोजी पनि हामीलाई थाहा हुने, हामी सत्ता चाहिँ किन चलाउन नसक्ने, पुरानोभन्दा हामी राम्रो चलाउँछौँ भनेर जुन नयाँ पुस्ता तयार भएर आएको छ त्यो हाम्रो लागि खुसीको कुरा हो। एउटा डेमोक्रेट पार्टीका लागि, काङ्ग्रेस पार्टीका लागि जो यहाँको प्रतिपक्ष को थियो, कम्युनिस्टहरू थिए। हामीले यो व्यवस्था कहिले जान्छ, कम्युनिस्टहरू दुई तिहाई अवस्थामा पनि थियो, त्यसलाई टिकाउनु पर्ने थियो। तर आज कम्युनिस्टहरू हाम्रो प्रतिस्पर्धी रहेन, हाम्रो प्रतिस्पर्धा एउटा डेमोक्रेटिक पार्टीबाट आएको छ। उहाँहरूले कैयौँ विचारधारात्मक इस्युहरूमा उहाँको आइडियोलोजी के हो, उहाँको चाहिँ राज संस्थाप्रतिको धारणा के हो, होइन, यो संविधानप्रतिको, सङ्घीयताप्रतिको कैयौँ विषयहरूमा उहाँहरू स्पष्ट हुनुहुन्छ। अहिले त उहाँहरू असन्तोषको आवाजमा आफ्ना एजेन्डाहरू मात्रै दिनुभएको छ। खास गरी यो आइडियोलोजिकल वैचारिक पक्षहरूमा त क्ल्यारिटी छैन, तर त्यो पनि क्लियर गर्दै जानु होला। युगले समयले उहाँलाई क्लियर गर्दै लगोस्, होइन, क्लियर गर्दै जानुहोस्।
हामी यसमा पनि शुभेच्छा व्यक्त गर्छौँ। नयाँ दल छ, नयाँ सम्भावना छ, नयाँ ऊर्जा छ, नयाँ चुनौतीहरू उहाँहरूले फेस गर्नुहोला। म यसमा मात्रै भनौँ, किनभने मैले यहाँभन्दा धेरै तितो टिप्पणी गरेँ भने निराशाको टिप्पणी होला, होइन? अहिले हामी त हाम्रो चलन चल्तीको भाषामा पछि परेको अथवा हारेको अवस्था छ। तर काङ्ग्रेस पार्टीलाई हामीले नयाँ ढङ्गले अब हाम्रा संरचनाका सुधार पनि हामीले गर्नुपर्नेछ। हाम्रा पर्फर्मेन्सहरूमा पनि अब हामीले हाम्रा साथीहरूको योग्यतालाई पुनर्विचार गर्नुपर्छ, किनभने अहिले पनि हामीसँग स्थानीय तह छ, प्रदेश सरकार छ। हामीले माथि त बदल्यौँ तर अरू संरचना बदल्न सकेका छैनौँ। कार्यशैलीमा देखिएका समस्या पनि आजका हाम्रा चुनौती हुन्। तपाईँ वडा सदस्यहरू वडा अध्यक्ष भएको ठाउँमा हाम्रो धेरै ठाउँमा कम भोट आयो। हामीले जहाँ वडा अध्यक्ष जितेका छौँ, जितेका ठाउँहरूमा भोट कम आएको छ। जहाँ प्रदेश सरकार छ त्यो प्रदेश सरकारका मुख्यमन्त्रीहरूको गरेको पर्फर्मेन्स पनि कमजोर देखिएको छ, किनभने प्रदेशमा चाहिँ सेवा धेरै पुगेको जस्तो मान्छेले फिल गरेन। प्रदेशको हाम्रो साथीहरूको भूमिका पनि सन्तोषजनक देखिएन। अब उहाँहरूले भन्नु होला कि तिमीहरूको केन्द्रीय समिति पनि धेरै सन्तोषजनक छैन भन्ने उहाँहरूको भनाइ छ भने हामी आएको त धेरै भएको छैन, होइन? त्यसको जिम्मा पनि हामी लिन्छौँ, ऋण पनि लिन्छौँ, धन पनि लिन्छौँ। एउटा बाउले काङ्ग्रेस पार्टीको केवल हामीले बिल्डिङ या त्यसको संरचना मात्रै पाएको होइन, हामीले डेप्ट पनि पाएको, ऋण पनि पाएको हो नि त। त्यस कारणले शेरबहादुर देउवा या उहाँको नेतृत्वले गरेको ऋण पनि हामी बोक्छौँ, त्यसको चाहिँ नि पार्टीको विरासतको हामी चाहिँ त्यसको धन पनि हामी बोक्छौँ। बीपी कोइरालाको विरासत पनि यसमा छ, शेरबहादुर दाईको ऋण मात्रै छैन नि त। त्यही कारण हामी यो दुईटै विरासतबाट आफूलाई
तर यहाँनिर जस्तो बीपीको विरासत भन्दै गर्दाखेरि नागरिक जो मतदाता हुन् उहाँहरूको एउटा आवाज छ कि काङ्ग्रेसले बीपीवाद छोड्यो, बीपीले गाउँको विकास र प्रजातान्त्रिक समाजवाद र संवैधानिक राजतन्त्र सधैँ अटल आस्थाको रूपमा बीपीले राख्नुभयो, त्यो बाटो छोडेको हो काङ्ग्रेसले कि भनेर प्रश्न गर्छन्। यसको चाहिँ तपाईँहरूले उत्तर खोज्ने काम गर्नुभएको छ कि छैन?
बीपीले संवैधानिक राजा राजनीतिक सम्झौता मात्रै थियो। बीपी आफैमा गणतन्त्रवादी हुनुहुन्थ्यो। बीपीले कैयौँ ठाउँमा तपाईँले हेर्न सक्नुहुन्छ, यज्ञ यज्ञ भन्ने हाम्रो यज्ञ थापालाई लिएको इन्टरभ्यूमा पनि उहाँले कुनै पनि प्रजातन्त्रवादी स्वतः गणतन्त्रवादी हुन्छ, तर म सक्दिनँ। अहिले भू राजनीतिले यहाँको अवस्थाले राजालाई फाल्ने अवस्था म सक्दिनँ। त्यस हुनाले यो सम्झौता हो, राजतन्त्रसँगको राज संस्थाप्रतिको उहाँको सम्झौता हो। उहाँ राजतन्त्रवादी होइन, राज संस्थावादी हो। किनभने एउटा राजतन्त्र चाहिँ शासन गर्छ, राज संस्था चाहिँ इन्स्टिट्युसन हो, होइन? हामीलाई राज संस्था, काङ्ग्रेस राज संस्था चाहेकै पार्टी हो, तर राजाले बारम्बार लोकतन्त्रलाई, डेमोक्रेसीलाई, नागरिक अधिकारलाई कुण्ठित गरिरहने अनि जनताले सहिदिरहनु पर्ने भन्ने कुरा त बीपी बाँचेको भए पनि सहनुहुन्न थियो होला, होइन? अहिले बीपी हुनुहुन्न, त्यो बीपी नभएको एब्सेन्टमा बीपीसँग काम गरेका कैयौँ मान्छेको आवाज त होला, तर आज बीपी भएको भए के गर्नुहुन्थ्यो, होइन? त्यही कारण स्वाभाविकै एउटा लोकतन्त्रवादी, एउटा प्रजातन्त्रवादी स्वतः गणतन्त्रवादी हुन्छ। यो त बेलायतमा पनि तपाईँले देख्नुभयो नि त, होइन? तर जहाँसम्म यो राजतन्त्र कि के भन्ने, यो त राजनीतिक सम्झौता हो, होइन? तर के हो भने तपाईँले भने जस्तो सुशासन, यहाँको गरिबी अथवा यहाँका अरू प्रजातान्त्रिक समाजवादसँग जोडिएका मुद्दा भनेका नागरिकका मुद्दा हुन्। के मुद्दा हुन् भन्दाखेरि शिक्षासँग जोडिएका, स्वास्थ्यसँग जोडिएका, रोजगारीसँग जोडिएका यी मुद्दा भनेको हुन्, सुशासनसँग जोडिएका मुद्दाहरू हुन्। ती इन्डिकेटरहरूमा हामीले काम गर्न सकेनौँ। राज्य कसका लागि? राज्य धनीका लागि, राज्य गरिबका लागि। राज्य भनेको आवाज नहुनेका लागि हो कि होइन? आवाज नहुनेका लागि आवाज दिने संस्था हो पार्टीहरू। आज पार्टीहरूले आवाज नहुनेहरूको आवाज बोकेनन्, कार्यकर्ताको मात्रै आवाज बोक्यो। नेपालमा भएको के हो भने यो 30 वर्षमा हामीले लोकतन्त्रलाई आम नागरिक तन्त्रमा लिएर जान सकेनौँ, कार्यकर्ता तन्त्र या पार्टी तन्त्रमा लिएर जान मात्रै लिएर जान सक्यौँ। हामी नेता, कार्यकर्ता र जनताको ल्याडर बनायौँ, होइन? नेताले कार्यकर्तालाई भेट्ने, कार्यकर्ताले नागरिकलाई कम भेट्ने या नागरिकको नाममा कार्यकर्ताले बिचौलियाको काम गर्ने, यो चिजले समाज दिक्क रहेछ भन्ने बुझ्नु पर्यो। त्यही कारण हामीले हाम्रा आचरणहरूमा, हाम्रा व्यवहारहरूमा, हामीले निर्णय गर्ने प्रक्रियाहरूमा सुधार मात्रै होइन, आम जनताका मुद्दाहरूसँग हामी जोडिएको जोडिनौँ। रोजगारी कति क्रिएट गऱ्यौँ? एउटा वडा अध्यक्षले वडा कार्यालयमा आफ्नो वृक्षारोपण गर्यो गरेन, कति फलफुलका बिरुवा लगायो, कति आम्दानी गरायो, त्यसका लागि योजना बनायो कि बनाएन, नागरिकसँग बसेर छलफल गर्यो कि गरेन। लोकतन्त्र भनेको केवल भाषा होइन, लोकतन्त्र भनेको प्रोसिड्योर पनि हो, प्रक्रिया हो। तपाईँले घरमा श्रीमतीसँग सल्लाह गर्नु भएन भने अहिले श्रीमती तपाईँसँग झगडा गर्छिन् या छोरो बुहारी त 100% गर्छन्। उनीहरूले ओनरसिप खोज्छन्, निर्णय प्रक्रियामा स्वामित्व खोज्छ घरमा भने नागरिकले पनि त लोकतन्त्रको 30 वर्ष हामीले कराइराखेका छौँ, अधिकार दिएका छौँ भनेका छौँ, भनेपछि आम विपन्न मान्छेहरूले त अपेक्षा बढी हुन्छ नि त, राज्य आम विपन्नका बिचमा पुगेन। त्यसैले बीपी कोइरालाको समाजवाद कहाँ टुटो भन्दाखेरि बीपी कोइरालाको समाजवाद भनेको भाषा होइन, खाना नपाउनेहरूका लागि खाना हो, उपचार गर्न नपाउनेको लागि उपचार औषधि उपचार हो, स्वास्थ्य उपचार हो, होइन? पढ्न नपाउनेकाहरूका लागि सुलभ एजुकेसन हो, गुणस्तर र सुलभ, सजिलो पनि हुनु पर्यो, गुणस्तर पनि हुनु पर्यो। तर सामुदायिक विद्यालय खुले, सजिलो त एजुकेसन भयो हाम्रो, तर गुणस्तर भएन। अनि एजुकेसनमा दुईटा वर्गको जन्म भयो, एउटा इलिट जो अन्तर्राष्ट्रिय मार्केटमा जान्छ, त गरिबका छोराछोरीहरू जो लेबर बनेर अहिले पनि खाडीमा जानुपर्ने अवस्था छ। एजुकेसनले दुईटा नागरिक तपाईँ उत्पादन गर्न मिल्छ, एउटा नागरिक अर्को नागरिकसँग भेट भएन। हिजो तपाईँ र हामी पढ्दा स्कुलमा गरिब पनि भेट हुन्थ्यो, दलित पनि भेट हुन्थ्यो, छुवाछुत थियो, गरिब र धनीका बिचमा पनि विभेद थियो, बिहाबारीमा पनि गरिबको छोरो र धनीको छोरीको बिचमा बिहा हुँदैन थियो, तर सङ्गम थियो। स्कुल भनेको मन्दिर जस्तो थियो, त्यहाँ दलित पनि पढ्थ्यो, गरिब पनि पढ्थ्यो र धनीको छोरो पनि त्यहाँ पढ्थ्यो। तर आज तपाईँ भन्नुहोस् त, धनीको छोरो कुनै गरिबको छोरोसँग भेट हुन्छ स्कुलमा? भेट हुँदैन। भनेपछि विभेदको शिकार हामीले शिक्षाबाटै सुरु गऱ्यौँ, होइन?
जस्तो अब यहाँ तपाईँले
हो, त्यसो हुनाले मैले हजुरलाई यति भनौँ, प्रजातान्त्रिक समाजवाद भनेको त्यो चिज हो जहाँ जनताले बाँच्नका जिजीविकाका लागि सबै सुविधा प्राप्त गर्छ। त्यो कुरा हामीले दिन सकेनौँ। मान्छेको अपेक्षा थियो नि त, लोकतन्त्र भनेको मेरो व्यवस्था हो, हाम्रो साथीभाइको व्यवस्था हो, जनताले नागरिकले आफ्नो प्रतिनिधि पठाएको छ। 30 वर्ष हामी वरिपरि सत्ताको वरिपरि छौँ भने उसले अपेक्षा गर्ने भयो कि मेरो प्रतिनिधिले, मेरो भाइले, मेरो छोरोले, मेरो भतिजोले, या मेरो पल्लो छिमेकीले, हामी त त्यही नागरिकको मान्छे न हो भने ऊ चाहिँ यहाँ आएर सबभन्दा गतिलो स्कुल पढ्ने भयो, पढाउने भयो, स्वास्थ्य उपचार पनि विदेशमा गराउने भयो। तर आम नागरिक चाहिँ सामुदायिक स्वास्थ्य पनि पाउँदैन, बल्ल बल्ल अलिअलि औषधि पाउँछ, त्यो पनि गुणस्तर छैन, औषधिको पनि हजुरको चाहिँ डेट एक्सपायर भएको मात्रै जान्छ। कैयौँ यी साना मसिना कुरा हामीलाई लाग्छन्, तर आम नागरिकलाई त ठुलो लाग्छ। जो समस्यामा छ नि, सानो काम पनि ठुलो हुन्छ। त्यसो हुनाले हामी चुक्यौँ, हामी बीपी कोइरालाको समाजवादमा चुक्यौँ, बीपी कोइरालाको समाजवादलाई भाषिक बनायौँ, शाब्दिक बनायौँ, त्यो अनुभूतिको भएन,
यहीँनिर तपाईँले यसो भनिरहँदाखेरि नेपाली कङ्ग्रेसबाट निर्वाचित धेरै मेयरहरू छन् होइन, उपमेयरहरू छन्, गाउँका अध्यक्ष उपाध्यक्षहरू छन्। काठमाडौँ महानगरको एउटा महानगर प्रमुखले चाहँदा 40,000 विद्यार्थीलाई छात्रवृत्ति दिन सक्ने, अनि अरू महानगर, अरू चाहिँ नगरहरू र अरू गाउँपालिकाहरूमा जहाँ निजी स्कुल छन्, सामुदायिक स्कुलबाट पढेर आएका विद्यार्थीलाई छात्रवृत्ति दिन सकिएन। यी त देखिएको छ भने चाहिँ काम गर्न कङ्ग्रेस, एमाले लगायतका अरू दलहरू त चुकेको देखियो नि त।
चुकेको देखियो। तर दुईवटा कुरा हामीले यसमा ध्यान दियौँ। एउटा चाहिँ काठमाडौँ महानगरपालिकाको जुन आम्दानी छ होइन, त्यो आम्दानी अरू नगरपालिकाहरूसँग छैन। कतिपय नगरपालिकाहरू नगरपालिका हुन् कि होइनन् भन्ने पनि हामीले विचार गर्नुपर्छ। नगरपालिका सरकारले घोषणा गरिदिएको छ, आम्दानी जिरो छ, उसको सामर्थ्य छैन। हामीले पुनर्संरचना गर्दाखेरि नै हामीलाई यति स्थानीय तह चाहिने थियो कि थिएन, यसको सङ्ख्या सानो बनाएर यसलाई स्रोत साधन सम्पन्न बनाउनु पर्थ्यो, स्थानीय तह चाहिने थियो होइन। अझ ओडाला अधिकार थप्ने कि होइन, ओडाला अधिकार थपेर यो संरचनालाई घटाउन पनि सकिन्थ्यो कि। हामीले यसमा यो त लेनदेन गरियो नि त, किनभने यो सङ्ख्या कति हो, यसमा चाहिँ वित्तीय आयोग जो थियो, वित्तीय आयोगले यति स्थानीय तह यति स्थानीय तह हुनु हुँदैन नि भनेको छ, हाम्रो सामर्थ्य यति छैन। तपाईँले देखिरहनु पनि त प्रशासनिक खर्च धान्न राज्यको आम्दानीले सकिरहेको छैन। यसका दुईवटा कुरा होला, एउटा राज्यको आम्दानी कम छ, दोस्रो भन्सारबाट हुने लिकेज पनि होला, कतिपय चाहिँ नि अन्डर ग्राउन्डबाट पनि गइरहेको होला होइन। मतलब सुशासन नभएपछि त अनेक चिज हुने भयो। त्यस हुनाले हामीले के हेरौँ भने हामीले त्यो काठमाडौँलाई हेरेर विराटनगरलाई नै तपाईँ हेर्नुभयो भने पनि विराटनगरको आम्दानी काठमाडौँको जति त छैन नि त, त्यो महानगरै हो, जनसङ्ख्या पनि कम छ, आम्दानी पनि कम छ। उसले त्यहाँको मेयरलाई सोध्नुभयो भने अझ थाहा हुन्छ। त्यसो हुनाले तर गर्न चाहँदाखेरि नेपालीहरूको मन ज्यादै ठुलो हो। हिजो हामीले स्कुल खोल्दा हाम्रा बाबुबाजेले जग्गा बेचेर स्कुललाई दान गर्थे नि त, हिजो आफ्नो आम्दानी कटौती गरेर टिचरलाई फी तिर्थे नि त। नेपाली मन दान दिने मन हो, नेपाली दान समर्पित मन हो, नेपाली दान सहिष्णु मन हो। हामीले हाम्रो सहिष्णुता गुमायौँ, हामीले हाम्रो दान मन गुमायौँ, हामीले हाम्रो परम्परागत विरासतहरू गुमाउँदै गयौँ र हामी अत्यन्त भौतिकवादी भयौँ। हामी वेस्टर्न मोडेलको हाम्रो कल्चर डेभलप गरियो 30 वर्षमा। हामीले हाम्रा लुगाहरू छोड्यौँ, हामीले हाम्रो खानाहरू छोड्यौँ, हामीले हाम्रो लुगा राम्रो मन लागेन, हामीले हाम्रो खाना मन परेन, हामीले हाम्रा संस्कारहरू मन परेन। तर संसारमा सबभन्दा राम्रो संस्कार भएको, पाहुना आउँदाखेरि सबभन्दा बढी इज्जत गर्ने कोही मान्छे छ भने त्यो नेपाली मन छ।
आफ्नो घर छोडेर, परिवार छोडेर, घाँस दाउरा छोडेर पाहुना आएपछि उसले सबभन्दा राम्रो परिकार दिन्छ, सबभन्दा राम्रो चामल, सबभन्दा राम्रो ओछ्यान, सबभन्दा राम्रो खाना। ओहो पाहुना आयो भनेपछि परिवार बसेर welcome, फेरि आउँदै आउँदै गर्नुहोस् है भनेर फेरि रिकल, यो गर्ने जुन हाम्रो सहिष्णु र एउटा आदरार्थी आदर गर्ने जुन मन थियो त्यो हामीले भत्काइदियौँ। त्यो हामीलाई राम्रो लागेन, हामीले भाषा राम्रो लागेन, हाम्रो संस्कृत भाषा हामीले छोड्दै गयौँ, हामीले नेपाली भाषा छोड्दै गयौँ, हामीले अङ्ग्रेजी भाषालाई प्रधानता दिँदै गयौँ। त्यो ठिक छ, त्यो सिक्नुपर्छ, त्यो अप्सन भाषा हो, त्यो जरुरी छ, किनभने दुनियाँसँग हामीले कम्युनिकेट गर्नुपर्ने छ। त्यस कारणले एउटा ग्लोबल ल्याङ्ग्वेज ठिक छ लिउँ, तर त्यो ग्लोबल ल्याङ्ग्वेज लिँदाखेरि नेपाली बोल्न नजान्ने अथवा संस्कृतलाई घृणा गर्नुपर्ने थियो, हामीले हाम्रो धर्मलाई घृणा गर्नुपर्ने थियो। कैयौँ आयातित चिजहरू राम्रा मान्ने र आफ्ना परम्पराहरू छोड्ने कुराले हामीले केवल भाषा, साहित्य, सङ्गीत मात्रै छोडेनौँ, हामीले बीपी कोइरालाको समाजवादको विरासत पनि छोड्यौँ। छोड्दै गएपछि त बाउको प्रेम पनि त छोड्छ नि मान्छेले। तपाईँले छोड्दै जानु भएपछि त कुनै राम्रो नराम्रो हुँदैन। त्यस कारण राजनीति शास्त्रमा, राजनीति विज्ञानमा हाम्रा सामर्थ्यहरू के हुन् त? नेपाली सामर्थ्य के हो? नेपाली सामर्थ्य भनेको संसारभरि परोपकारी सामर्थ्य हो, सहिष्णु सामर्थ्य हो। अहिले पनि अमेरिकामा रेसिजम छ, महिलालाई राष्ट्रपति हुन रोक्छन्, त्यहाँ दुईटा महिला लडिसके यस्तो कम्पिटेन्ट महिला राष्ट्रपति भए त। तर हाम्रा महिलाहरूलाई हामीले हात तानेर राजनीतिमा लिएर आउँछौँ, होइन? हाम्रो दिदीबहिनीप्रति रेस्पेक्ट गर्छौँ। यत्रो 120-25 जाति, अनुसूची नै 104-5 जाति छ संविधानमा। यी जातिहरू हजारौँ वर्षदेखि कसरी मिलेर बसेका छन्, सदियौँदेखि भन्नुहोस् त। जबकि अहिले पनि कालो र गोराको बिचमा, हप्सी र अरूको बिचमा कत्रो लडाइँ छ त्यहाँ। तर हामी कहिले जातीय कुरा गर्दैनौँ, अहिले गर्न थाल्यौँ। अहिले यो हामीले यो उतार चढावमा अहिले गर्दैन, तर हामी मित लगाएर समाजको हार्मोनीलाई बचाउन चाहन्छौँ। यस्तो राम्रो समाजका हाम्रा जुन परम्परा मान्यताहरू थिए, सामाजिक मान्यताहरू, सामाजिक ढाँचाहरू, यो केवल डेमोक्रेसीले ल्याएको चिज थिएन। यो हाम्रो सामाजिक विज्ञान, सामाजिक विज्ञानलाई हाम्रा पुर्खाहरूले अनेक ढङ्गले यसलाई चाहिँ कम्प्याक्ट गरेर राखेको थियो कि ताकि हिंसा नभड्कियोस्, सहिष्णुता आओस्, मानवता आओस्, प्रेम आओस् भनेर जुन हाम्रा मूल्य मान्यताहरू स्थापित गरेका थियौँ, ती चिजहरूलाई हामीले अत्यन्तै हल्का रूपमा लियौँ, जसको कारण आज यो दिन आइरहेको छ। जातीय हिंसा बढ्ने क्रम बढ्न सक्छ, होइन? किनभने अब नेपालमा हुने अब धार्मिक जातीय लडाइँ पनि नेपालमा हुन सक्ने सम्भावना देखिएका छन्, होइन? हामीले ध्यान दिएनौँ भने। त्यसो हुनाले यी चिज
अब जस्तो तपाईँले यो सबै भनिरहँदाखेरि सुधार त काङ्ग्रेसभित्रै देखियो नि त। नेपाली कङ्ग्रेस अहिलेका देशका सबै पार्टीभन्दा पुरानो पार्टी, स्थापित पार्टी, जहाँ सबैभन्दा नयाँ पार्टीको रूपमा देखिएको छ काङ्ग्रेस। विशेष महाधिवेशन गरेर यो रासोपाभन्दा पनि काङ्ग्रेस नयाँ हो आजको दिनमा र युवाहरूको प्रवेश छ। यसलाई यो अहिले तपाईँले भनिरहेका सबै चिजमा परिष्कृत गराएर फेरि 1.5 वर्ष पछाडि त प्रदेशको चुनाव आउँछ, स्थानीय चुनाव आउँछ, त्यसका लागि पनि त तपाईँहरू के गर्दै हुनुहुन्छ अब?
अब हामी एकदमै सारगर्भित, एकदमै तपाईँले गम्भीर प्रश्न उठाउनुभयो। वास्तवमा काङ्ग्रेस पार्टीले अब त्यसैमा फोकस हुनुपर्छ। काङ्ग्रेस पार्टीले हाम्रा सामर्थ्यहरू आफूले पहिले फाइन्ड आउट गर्नुपर्छ, हाम्रा पत्ता लगाउनुपर्छ कि काङ्ग्रेस पार्टीको सामर्थ्य के हो। यहाँले भन्नुभयो पुरानो हुनुको गौरव र नयाँ हुनुको ऊर्जा, गौरव र ऊर्जाको बिचको हामीले तालमेल खोज्नुपर्छ। हाम्रा गौरव बीपी कोइरालाको पार्टीको गौरव, त्यहाँ कैयौँ इतिहासका दस्तावेजहरू तपाईँहरूलाई थाहा छँदैछ, ती आम जनतालाई पनि थाहा छ। ती गौरव गाथामा टेकेर हामीले नयाँ युगलाई एड्रेस गर्न सक्नुपर्छ। त्यसका निम्ति हाम्रो साङ्गठनिक सामर्थ्य हामीले पहिले पत्ता लगाउनुपर्छ। हामी कहाँ कहाँ चुक्यौँ, होइन? कहिलेकाहीँ 8 तहको संरचनाले पनि हामीलाई धेरै अहिले यो कहिलेकाहीँ तपाईँले एउटा कार्यक्रम चलाउनु पऱ्यो भने आसन ग्रहणमै हाम्रो चाहिँ नि आधा घन्टा गइरहेको हुन्छ कि। मतलब यी चिजहरू के हो त? डेमोक्रेसी भनेको सबैलाई सम्मान दिने हो कि मन सम्मान मात्रै सम्मान हो कि नागरिक सम्मान ठुलो कुरा? नेताको सम्मान मात्रै ठुलो हो कि नागरिक सम्मान ठुलो हो? त्यही भएर नागरिक सम्मान कहाँ पाइन्छ? नागरिक सम्मानित भएको दिन त म पनि नागरिक हुँ नि। नेता र नागरिकका बिचमा
यो तपाईँले ठ्याक्कै एउटा प्रसङ्ग जोड्दा एउटा प्रसङ्ग मैले सम्झेँ, तपाईँलाई भनिहालौँ।
म त्यही भन्दैछु। त्यसमा
एउटा ठाउँमा कङ्ग्रेसकै सङ्गठनको एउटा जिल्लाले आयोजना गरेको कार्यक्रम र त्यो ठाउँमा पत्रकारको हिसाबले मलाई पनि बोलाए, म गएँ। मैले सोचेँ पत्रकारको हिसाबले मैले पनि केही कुरा राख्नुपर्छ। तपाईँले अहिले ठ्याक्कै जानकारी दिनुभयो, त्यहाँ त 150 जति मान्छे मञ्चमा गए, पछाडि सकिसके। अब ती 150 मान्छे कहिले बोलेर सक्ने? 10-15 मिनट हेरेपछि म त्यो ठाउँ छोडेर हिँडेँ। भनेपछि हरेक दलले त्यो ढङ्गको कार्यक्रम अब चाहिँ गर्नुहुन्न भन्ने लेभलमा तपाईँहरूले पनि बुझ्नुभएको हो।
होइन, बुझेको हो। त्यसैले अहिलेको श्रद्धेय उपसभापतिजीले एउटा सर्कुलरै एउटा कार्यक्रममा गर्नुभएको थियो कि अब 3 जनाभन्दा वक्ता नहुने, एउटा महिला वक्ता अनिवार्य गर्ने अथवा एउटा युवा वक्ता अनिवार्य गर्ने, एउटा पार्टीको साथीले बोल्ने भन्ने पनि हामीले अभ्यास नगरेको होइन। हामीले के खोज्यौँ भने हामी जहिले पनि हामीले यो व्यवस्था बदल्यौँ, तर हाम्रो अवस्था, हाम्रो सोच बदलेनौँ। हामीले राणा फाल्यौँ, राणा शासनपछि काङ्ग्रेसभित्र पनि कस्तो थियो भने नवसामन्तहरू राणाको संस्कृति बोकेर हामी उभियौँ। बीबी कोइराला मात्रै एउटा यस्तो मान्छे हुनुहुन्थ्यो जसले त्यसमा तिखो टिप्पणी गर्नुहुन्थ्यो होइन। उहाँले कोसिस पनि गर्नुभयो, सुवर्ण शमशेरलाई 14-16 हजार बिघा जग्गा चाहिँ नि दान गर्न लगाएर समाजवादको प्रारम्भ गरे जस्तो काउन्सिलिङ गर्ने हुन्छ नि त, पार्टीभित्र पनि काउन्सिलिङ गर्ने। अब हामीले पञ्चायत फाल्यौँ, फेरि पञ्चायती संस्कृति बोकेर बहुदलको जगमा उभियौँ। हामी गणतन्त्र त ल्यायौँ, तर राजा ज्ञानेन्द्रको फेरि प्रवृत्ति बोकेर हामी गणतन्त्र चलाउन खोज्यौँ। हामीले केवल व्यवस्था बदल्यौँ, तर हाम्रा संस्कृतिका आयामहरू बदल्न सकेनौँ। होइन, म तपाईँलाई यसमा एउटा कथा जोड्छु कि रुसको क्रान्तिपछि होइन, त्यहाँ चाहिँ एकजना मान्छे यत्रो जारलाई फाल्ने यो यत्रो ठुलो नेता को हो होइन, कस्तो छ त्यो नेता भेट्नु पर्यो भनेर लेनिनलाई भेट्न कोही मान्छे, त्यहाँको ठुलै मान्छे सामन्त जानु हो, नाम मैले बिर्सेँ।
एउटा तपाईँले यही भन्दै
त्यसपछि उहाँ चाहिँ टाइम लिएर जानुभयो। उहाँ जाँदाखेरि चाहिँ भित्र छिर्नुभयो, जानुभयो, एउटा सामान्य कुर्सीमा बसेको। उहाँले सोध्नुभयो लेनिन खोइ, लेनिन कहाँ बस्नुहुन्छ? उहाँ हाँस्नुभयो, तपाईँले कस्तो लेनिन खोजेको, को लेनिन खोजेको? होइन, मैले भनेको यत्रो जार साफ हाल्ने मान्छे होइन, मलाई भेट्न मन लागेर आएको विषय यो थियो। अनि उहाँले भन्नुभयो लेनिन त मै हुँ। कहाँ हुन्छ यस्तो सामान्य कुर्सीमा बस्ने यस्तो सामान्य मान्छे, यस्तो होचो, यस्तो दुब्लो चुस्स दारी भएको मान्छेले यत्रो मान्छे फाल्छ, यत्रो जार साफ हाल्न सक्छ? यो कस्तो भने हामीले व्यवस्था पाइसकेपछि हामीले अवस्था आम नागरिकको जस्तो गर्नु सकेनौँ कि। हामी त नागरिकका पात्र न हो, नागरिकले दिएको पगडी न हो, हामी नागरिकको प्रतिनिधि मात्रै हो कि। नागरिकको हामी शासक होइन, नागरिकले हामीलाई शासन गर्न पठाएको होइन, नागरिकले हामीलाई प्रतिनिधित्व गर्न पठाएको। नागरिक संसदमा 3 करोड नागरिक आफै बोल्न सक्ने भएको भए सायद यो संसद चाहिने थिएन, नागरिकले आफ्नो मत आफै निर्णय गरेर पठाइदिन्थ्यो होला। हामी उसका प्रतिनिधि पात्र हौँ, समाजको रिफ्लेक्सन हामीसँग छ, त्यो बोध छ। तर यहाँ नागरिकको प्रतिनिधि भएर आउने, तर प्रतिनिधिको नाममा शासन चलाउने
हाम्रो बुझाइ गलत भयो।
गलत भयो। त्यही कारण तपाईँले काङ्ग्रेस पार्टीले पहिले नागरिकलाई एकदम पम्किलो गर्ने, एकदम पोसिलो, नागरिकको तागतलाई बुझ्ने, नागरिक जस्तो हुनु पर्यो। हामी अहिले नागरिक जस्तो भएनौँ, हामी पञ्चायतको नेता जस्तो भयौँ, हामी राणाकालको राणा जस्तो भयौँ, हामी बहुदलकालको सामन्त जस्तो भयौँ।
यो पञ्चायत फालेको बेलामा म कलेज पढ्थेँ। कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला र गणेशमान सिंह तीनजना एकै ठाउँ भएको बाग बजारमा उदयपुरका अर्जुन खड्काले लिएर आउनुभयो। किशुनजीले बडो व्यग्रतापूर्वक सुन्नुभयो हाम्रा कुरा। म त एउटा विद्यार्थी थिएँ, विद्यार्थीले देश चलाउने तीनजना नेता एकै ठाउँ भेट्दा मलाई पनि आश्चर्यजनक भयो। सुनिरहेँ र किशुनजीलाई अर्जुन कुमार खड्काले के भन्यो भने उदयपुरका जम्मै पञ्च जति हामीले टिकट काटेर ल्याइसक्यौँ काङ्ग्रेसमा, अब एउटा हरिबहादुर बस्नेत बाँकी छन्, हरिबहादुरलाई चाहिँ हजुरहरूले ल्याउनु। गिरिजाप्रसाद मुसुक्क हाँसेर अर्कापट्टि फर्के, गणेशमान हेरिरहे, बोलेनन्, हाँसिरहेका थिए। त्यो बेला किशुनजीले के भने, अर्जुन बाबु सबै पञ्च भेला गर्नुभएछ, अब तपाईँको काम छैन, तपाईँलाई भोलिपल्ट अब तपाईँ जिल्ला गएपछि तपाईँलाई निकालिदिन्छन् काङ्ग्रेसबाट, तपाईँले त परिवर्तन दिनै सक्नु भएन नि, काङ्ग्रेसले पञ्च भेला गरेपछि त सकिगयो नि, तपाईँ पञ्चले तपाईँलाई अब खान्छन्। वास्तवमा अर्जुन कुमार खड्का कहिल्यै प्रतिनिधित्व गरेर माथि आउन सक्नु भएन, उहाँलाई त्यही पञ्चले खायो होइन। आज पनि नेपाली काङ्ग्रेसमा त्यस्तै पञ्च प्रवृत्ति छ, राणा प्रवृत्ति नै छ। भनेपछि अहिलेको यो जेनजी मोमेन्टले के भन्नु त भन्दा नेपाली काङ्ग्रेसलाई चाहिँ अब तिमीहरूको होइन है काङ्ग्रेस, हाम्रो हो, युवाहरूको हो, युथहरूको हो भन्यो होइन। अब तपाईँहरू त्यो युथहरूको बनाउनको लागि फेरि पुरानाहरूका लागि नियम दिने, पुरानाहरूका लागि ठाउँ दिने कि अब नौजवान युवा तन्नेरीहरूलाई पार्टीभित्र प्रवेश गराउने केही सोचमा हुनुहुन्छ?
होइन, हामीले पुस्ताको मात्रै कुरा गर्दैनौँ। नौजवान त नौजवानै हो। नौजवान किन हो भने मेरो अस्तित्व नौजवानसँग छ, मेरो जीवनको अस्तित्व। हिजो बीपी गणेशमानको, किसुनजीको अस्तित्व पनि तपाईँ जस्तै तपाईँसँग थियो नि त, हामीसँग थियो नि त। आज हामी बुढा हुँदै गयो, हाम्रो अस्तित्व हाम्रो छोरासँग छ, हाम्रो परिवारको अस्तित्व कोसँग छ? बच्चासँग छ, तन्देरीसँग छ। त पार्टीको पनि अस्तित्व कोसँग हुन्छ? बच्चासँग हुन्छ, तन्देरीसँग हुन्छ। यो पार्टी तन्देरीहरूको बच्चाहरूकै हो। तर हामी हाम्रा, मैले तपाईँलाई अघि पनि फेरि दोहोऱ्याएर भन्छु, हामीले हाम्रा केही परम्परागत मान्यताहरू छन्। जस्तो काङ्ग्रेस पार्टी भनेको सेन्टर टु लेफ्ट मुभमेन्ट हो राजनीतिक रूपमा। सेन्टर टु भनेको केन्द्रबाट देब्रेतिर हामी के के कुरा गर्छौँ भन्दा आर्थिक विकासको, गरिबहरूको निमुखाको आर्थिक विकास गर्नुपर्छ भन्ने कुरामा हामी प्रोग्रेसिभ विश्वास गर्छौँ। त्यसमा अर्थतन्त्रहरूमा राज्य कहीँ न कहीँ उपस्थित हुनुपर्छ, सामुदायिक क्रियाकलापहरूमा भन्नुहोस् या सोसल सेक्युरिटीमा भन्नुहोस्, गरिबहरूलाई दिने इन्सेन्टिभहरूमा राज्य अग्रसर हुनुपर्छ, राज्यको भूमिका हुनुपर्छ गरिबहरूमाथि। धनीहरू त लाई वातावरण दिने हो नि, धनी त आफै सामर्थ्य छ नि। धनीलाई तपाईँले उसँग पुँजी छ, बुद्धि छ, ज्ञान छ, विवेक छ, उसलाई परिवेश राज्यले एउटा सुरक्षा दियो भने ऊ आफै गर्न सक्छ। उसलाई ब्याङ्कको सुरक्षा होला, सेक्युरिटी होला, मतलब उसको फ्याक्ट्री या कम्पनी या बिजनेसप्रति उसलाई चाहिँ कुनै सुरक्षित गर्नुपर्ने होला, उसलाई आइसियास दिँदा पुग्छ, उसलाई विश्वास दिँदा पुग्छ। तर आम गरिबलाई विश्वास दिएर पुग्दैन। उसलाई रोल, उसलाई तपाईँ सँगै लिएर हिँडाउनुपर्छ, उसको सामर्थ्य विकास गराउनुपर्छ। त्यसमा हामी सेन्टर टु लेफ्ट मुभमेन्ट हो। तर हाम्रा केही मान्यताहरू छन्, हाम्रो भाषाको, हाम्रो धर्मको, हाम्रो लुवाई खुवाईको, रीतिरिवाजको, चालचलनको, परम्पराको, त्यो विश्वास हामी सेन्टर टु लेफ्ट हो। एउटा डेमोक्रेटले आफ्नो भ्यालुहरू बुझ्छ, तर काङ्ग्रेस पार्टीले ती सब भ्यालुहरू बिर्स्यो। हामीले भाषामा केही बोल्नु पर्दैन, हामीले हाम्रो धर्मको सन्दर्भमा केही गर्नु पर्दैन। यस्तो धार्मिक चाहिँ नि जबरजस्त धर्म चाहिँ नि धर्मान्तरण छ यहाँ। धर्मान्तरण छ भने एउटा कानुन बनाउन सक्यौँ हामीले? कानुन निर्माण गर्न सक्नुहुन्न जब संविधानले कानुन निर्माण गर भनेको छ, किन नगरेको? त्यही कारण हामी हाम्रा परम्पराहरू, हाम्रा मान्यताहरू, हाम्रा विश्वासहरू, हाम्रा लिपिहरू, हाम्रा लुवाई खुवाई र विश्वासहरूप्रति तपाईँले जुन चाहिँ नि नजरअन्दाज गर्नुभयो या साटफेर गर्नुभयो या मौन बस्नुभयो, त्यो सबैभन्दा हामीले गुमाएको चिज हो। त्यस कारण काङ्ग्रेस पार्टीले ती आफ्ना विश्वासहरूलाई टेकेर त्यो सेन्टर टु लेफ्ट होइन, सेन्टर टु राइट गर्ने। हामी हाम्रो भाषामा गौरव गर्छौँ, हामी हाम्रो परम्परामा गौरव गर्छौँ, हामी हाम्रो परिवारसँग विश्वास गर्छौँ। अमेरिकामा, युरोपमा आज आफ्नो परिवारसँग कति दुखी छन्, बुढाबुढीहरू बेसहारा छन्। हामीले अमेरिकन सभ्यता खोजेको र एउटा 90 वर्षको बाउलाई पाल्नका निम्ति छोरो, हाम्रो परम्परा के हो? अमेरिका छ भने यहाँ जागिर छोडेर आएर उसको परम्परा आफ्नो बाबुआमालाई पाल्छ। त्यो नराम्रो विश्वास हो, त्यो नराम्रो पन हो। अमेरिकन पन खोज्ने, युरोपियन पन खोज्ने कि हाम्रो पन खोज्ने? दुनियाँलाई हाम्रो पनमा लिएर जाने हो नि। योग, विज्ञान, धर्म, संस्कृति त्यो दुनियाँले हाम्रो अनुपम हाम्रो उदाहरण हो, हाम्रो विश्वास, यसका निम्ति हाम्रो हब हो यो। तर हामीले त्यसमा कहिल्यै काम गरेनौँ, हामीले त्यसलाई नजरअन्दाज गऱ्यौँ, हामीले हाम्रो सामर्थ्य भनेनौँ, हामीले हाम्रो गौरव भनेनौँ, हामीले यहाँ गुमायौँ। त्यही कारण हामीले सबै अन्धानुकरण गर्नाले सबै कुरामा वेस्टर्न मोडेलको डेमोक्रेसी खोज्यौँ, वेस्टर्न मोडेलको सभ्यता खोज्यौँ, वेस्टर्न मोडेलको विश्वास खोज्यौँ, यसले हामीलाई यता न उताको बनायो। त्यसो हुनाले मैले आर्थिक सामाजिक रूपान्तरणका निम्ति हामी सेन्टर टु लेफ्ट मुभमेन्ट हो, तर हाम्रो भाषा, धर्म, हाम्रा विश्वासहरू, प्रथाहरू, परम्पराहरूका निम्ति हामी सेन्टर टु राइट मुभमेन्ट।
अब तपाईँहरू भर्खरै विशेष महाधिवेशन पार्टीभित्र वैधानिक विद्रोह गर्नुभयो, अब नियमित महाधिवेशनको यो प्रक्रियामा कहिले प्रवेश गर्नुहुन्छ?
एक वर्षभित्र हामी चाहिँ यसमा प्रवेश गर्नै पर्छ। हुन त हामीलाई संविधानले 1.5 वर्ष दिएको छ, हामी त्यति पर जाँदैनौँ। हामी पुसभन्दा अगाडि नै मङ्सिर मसान्तभित्रै हामी नियमित महाधिवेशन गर्नुपर्छ, गर्छौँ। त्यो प्रक्रियामा केन्द्रीय समिति बसेर एउटा सेड्युल तुरुन्तै निकाल्छ, हामीले निकाल्नु पनि पर्छ। यो एडक्ट हो, यो तदर्थ हो एक किसिमले।
तर तपाईँहरूले भने जस्तो सजिलो छैन नि। कङ्ग्रेसको महाधिवेशन गर्नको लागि त वार्ड तहदेखि प्रदेश होइन, त्यो गाउँ गाउँ सबैतिर गर्दै आउँदा यो चुनावभन्दा बृहत हुन्छ कङ्ग्रेसको महाधिवेशन। त्यसका लागि त तपाईँहरूले समय छुट्याउनु पर्यो, त्यो अनुसार तलबाट तयारी हुँदै हुँदै प्रदेश स्तरबाट केन्द्र आइपुग्नु पर्यो।
हाम्रा क्रियाशील सदस्यहरूमा पनि अब मेरो व्यक्तिगत कुरा छ कि पुनरावलोकन गर्नुपर्छ। म त यो प्रस्तावै लाँदैछु। म पनि केन्द्रीय सदस्य भएको नाताले जुन दिन केन्द्रीय समितिको बैठक बस्ला, हाम्रो 10 लाख अहिले क्रियाशील सदस्य छौँ हामी भने एक क्रियाशीलले एक भोट पनि ल्याउन सकेन। 10 लाख क्रियाशील भएको सदस्यले कम्तीमा आफ्नो श्रीमतीलाई ल्याउनु पर्यो नि त।
20 लाख त ल्याउनु पर्थ्यो होइन।
भनेपछि तपाईँले एउटा बुझ्नु पर्यो के भने हाम्रो क्रियाशील सदस्यहरूको नवीकरण गर्ने कुरा पनि अब सिरियसली हेर्नुपर्छ। यसलाई कम्प्लिटली कसरी लिएर जाने, क्रियाशीललाई छनौट गर्ने क्रियाशीलहरूको बारेमा अब रिभ्यू गर्नुपर्छ, होइन?
पुरानाको बारेमा हेर्ने, नयाँलाई त आउन दिनु पर्यो नि।
अब यहाँ क्रियाशील चाहिँ परिवारका 7 जना पनि राखिएको छ, त्यस्तो क्रियाशील त हटाउनु पर्यो, होइन? जो अक्रियाशीललाई क्रियाशील बनाउने, क्रियाशीललाई अक्रियाशील गर्ने विधिबाट हामी काङ्ग्रेसलाई मुक्त गर्नु पर्यो। हामीले पार्टीभित्र एकले अर्कालाई सिद्ध्याउनका निम्ति अक्रियाशील जो राजनीतिमा छैन, अरू दलको ल्याउने अथवा नाता ल्याउने अथवा परिवारको ल्याउने या श्रीमती ल्याउने या छोरो एड गरेर कति सङ्ख्या थपेर अर्को साथीलाई राजनीतिक मान्छेको हत्या गर्न सकिन्छ भनेर बनाइएका क्रियाशील उप त अब छानबिन गर्नुपर्छ। त्यो क्रियाशीलहरू कति क्रियाशील भए, क्रियाशील छन् कि छैनन्। क्रियाशील सदस्यको एउटा क्राइटेरिया छ। हाम्रो
अब तपाईँहरू दाजुहरूबाट र भाउजूहरूबाट मुक्त हुन सक्नुहुन्छ त अब आउने महाधिवेशनमा?
दाजुहरू र भाउजूहरूबाट त हाम्रो समाजको भाषै भयो मुक्त हुन्छौँ, तर राजनीतिमा उहाँहरूलाई अब स्वीकार्य हुँदैन। दाजु भाउजू त मान्नु पऱ्यो नि, समाजमा दाजु भाउजू हुन्छन्, तपाईँका पनि घरमा दाजु भाउजू नै नमान्ने कुरो त भएन। तर राजनीतिमा दाजु आउँदा भाउजूको सम्मान हामी गर्छौँ, तर भाउजू राजनीतिमा आउने संस्कृतिको अन्त्य भइसक्यो। अब त्यो नेपाली काङ्ग्रेसमा योग्य भाउजू हुनुहुन्छ, आफैले लिड गर्नुहुन्छ भने त त्यो भन्न सकिएन। तर दाजुका नाममा जोडिएका भाउजूहरू चाहिँ अब राजनीतिमा सायद उहाँहरू आउनु पनि हुन्न। हामीले ल्याउने कुरा त हामी विद्रोही मान्छे हौँ। तर म तपाईँलाई एक कुरा भन्छु, काङ्ग्रेस पार्टीमा प्रश्नहरू उठाउने परम्परा सुरुवात भएको छ। यो प्रश्न हिजो गगन थापाले उठाउनु होला, सुभाष पोखरेलले, विश्वप्रकाशले, अरू कैयौँ साथीहरूले उठाउनु भयो। तर यो प्रश्न हामीले छोडेका दिन अरू साथीहरूले उठाउनुहुन्छ। काङ्ग्रेस पार्टीको विशेष महाधिवेशन काङ्ग्रेस पार्टीको आन्तरिक जीवन मात्रै होइन, आम जनताका सरकारको मुद्दा हो यो भन्ने हामीले बनाएका छौँ। र यो रासपामा पनि यो जागा रहन्छ, एमालेमा पनि यो विद्रोहले अब भाका टिप्छ, भाका टिप्छ, भाका टिपेन नि हिजो अस्ति, अब भाका टिप्छ।
ठाउँ लिन्छ।
त्यसो हुनाले काङ्ग्रेस पार्टीले केवल आफूलाई मात्रै रूपान्तरण र विद्रोही चेत सिर्जना गरेको होइन, आमूल राजनीतिक दलभित्र लोकतन्त्र, यो आन्तरिक लोकतन्त्र अब आम जनताको विषय हो है, यो पार्टीको मात्रै विषय होइन, पार्टी सदस्यको मात्रै विषय होइन भन्ने कुरालाई चाहिँ यो चाहिँ एउटा बहसमा मात्रै ल्याएन कि तपाईँहरू जस्तो मिडियाकर्मीले यसलाई व्यापक यसलाई चाहिँ स्वीकारोक्ति पनि दिनुभएको छ तपाईँहरूले। म तपाईँहरूलाई बारम्बार धन्यवाद पनि दिन्छु कि तपाईँहरूले वास्तवमा यो पार्टीको पार्टीतन्त्र मात्रै नभएर यो लोकतन्त्रको परिभाषा तपाईँले आम जनतासँग जोडेर जो काम गर्नुभयो, यसको निम्ति नेपाली काङ्ग्रेस पार्टी सधैँ तपाईँहरूको ऋणी छ, आभारी छ। र त्यो कदमका निम्ति यहाँले उठाएका जुन विश्वासहरू छन् त्यो हामी सधैँ प्रशंसा गरिरहन्छौँ।
नेपाली कङ्ग्रेसले अब अहिलेको अवस्था समानुपातिकको हेर्दा 35 देखि 40 को हाराहारी काङ्ग्रेस पुग्छ।
त्यो
अब दुइटैतिर गरेर, प्रत्यक्ष र समानुपातिक गरेर 35-40 सङ्ख्या भनेको त्यो एकजना पनि काफी हुन्छ भने त्यो ठुलो सङ्ख्या हो। नेपाली कङ्ग्रेसले अबको अवस्थामा दुई तिहाई नजिक पुगेको यो रासोपाको सरकारलाई कस्तो खालको सहयोग गर्छ संसदमा?
हामीले एकदमै सिर्जनात्मक कामको निम्ति हामी उहाँहरूलाई सहयोग गर्छौँ। हामी आलोचनात्मक टिप्पणी पनि गर्छौँ जहाँ आलोचना गर्नुपर्नेछ। हामी एकदमै संसदीय व्यवस्थाको गरिमामा ठेस नपुग्ने गरी सत्तापक्षलाई सहयोग गर्छौँ, होइन? हाम्रा परम्पराहरू मान्यताहरूबाट हामी सिकेका मान्छे हौँ। हामी 30 वर्ष पनि संसदभित्रै थियौँ, कहिले ठुलो सङ्ख्यामा थियौँ, कहिले पहिलो पार्टी थियौँ, कहिले दोस्रो पार्टी, आज दोस्रो पार्टीका रूपमा छौँ, सानो सङ्ख्यामा छ दोस्रो भए पनि हामी त्यो सङ्ख्यामा धेरै हामीलाई फरक पर्दैन, किनभने हाम्रो विश्वासै के हो भने संसदभित्र पक्ष हुन्छ, प्रतिपक्ष हुन्छ, त्यो दुइटै संसदको अङ्ग हो, राज्यको अङ्ग हो। पक्षले सरकार चलाउँछ, प्रतिपक्षले संसद चलाउँछ। प्रतिपक्ष संसद मात्र चलाउँदैन, त्यो जनतासँग जोडिन्छ। हाम्रा मुद्दाहरू अब जनतासँग जोडिन्छन्। हामीसँग सरकार थिएन हिजो, सत्तासँग जोड्दा त्यहाँ लोभ पाप, त्यहाँ मुद्दा चाहिँ नाफा नोक्सानको कुशासनको पनि भयो। आज हामीसँग अब केन्द्रीय सत्ता छैन, अब हाम्रो मुद्दा कहाँ जान्छ? त्यो हिजो पनि हुनुहुन्न थियो, हिजो पनि सत्ता भएको बजाय जनतासँग जोडिएको भए यो हालत हुने थिएन। अब हामीले पुरा हाम्रो दृष्टिकोण आम नागरिकलाई कसरी बलियो बनाउने, आम नागरिकका मुद्दालाई कसरी बलियो बनाउने। उहाँहरूका घोषणापत्र छन् राजसभाका, हाम्रा पनि घोषणापत्र छन्। हामी त सरकारमा छैनौँ, तर हाम्रा घोषणापत्रहरू प्रदेश सरकारमा हामी छौँ, अहिले पनि 1-1.5 वर्ष त्यहाँ बाँकी छ। स्थानीय तहमा हामी छौँ। हामी टोटल स्थानीय तह र प्रदेश सरकारमा केन्द्रित भएर हाम्रा ती सरकारहरूलाई बलियो बनाउने, विषय केन्द्रित बनाउने र आम जनताका मुद्दाहरूसँग जोड्ने काममा त्यहाँ काम गर्छौँ। केन्द्रीय सरकारसँग हामी एउटा चाहिँ संसदभित्र मर्यादित राजनीति प्रारम्भ गर्छौँ, बहस केन्द्रित गर्छौँ, जनताका मुद्दा उठाउँछौँ र हामी सृजनात्मक ताका निम्ति सँगै काम गर्छौँ। जहाँ जहाँ डेमोक्रेसीको फन्डामेन्टल भ्यालुमा कुल्चिन थालियो, जनताका मुद्दाहरूलाई न्याक्न थालियो, जनताका मुद्दाहरूलाई अटेर गर्न थालियो भने हामी त्यो चाहिँ संसदभित्र, सडकभित्र आम नागरिकका बिचमा संवाद गर्न थाल्छौँ। त्यो संवादबाटै नै प्रजातन्त्रलाई मजबुत बनाउने काममा जनतासँग जोडिन्छौँ, जनताका मुद्दालाई सरकारसँग जोडेर हामी उठाउँछौँ।
भदौ 23-24 को जुन विध्वंस भएको छ त्यसलाई छानबिन आयोगले प्रतिवेदन सरकारलाई दिइसकेको छ। अब आउने सरकारले सायद कारवाहीमा लैजाला। त्यो प्रक्रियामा नेपाली कङ्ग्रेसको धारणा के छ?
होइन, अब त्यो छानबिन आयोगको प्रतिवेदन कार्यान्वयन गर्नुहोस्, त्यसका विधिहरू छन्। त्यो कार्यान्वयन गर्दा केवल पुराना दलहरूको मान्छे मात्रै छन् कि त्यहाँ चाहिँ अहिलेका राजसभाका मान्छेहरू पनि छन्? 24को घटनामा 23को घटनाको एउटा हिस्सा सरकार रह्यो, 24को घटना जो साङ्घातिक हमलाहरू भए भवनहरूमाथि, मान्छेहरूमाथि, मान्छेका व्यक्तिगत घरहरूमाथि, त्यो आपराधिक घटना हो कि होइन?
23मा पुरानो सरकार जोडिन्छ, 24मा आएर अहिले बन्ने सरकार पनि जोडिन सक्छ।
जोडिन सक्छ, म जोडिन्छ भन्दिनँ। प्रतिवेदन के छ सार्वजनिक भएको छैन, सार्वजनिक गर्नुपर्ने हो। किन यति गम्भीर प्रकृतिको अरू प्रतिवेदनहरू सार्वजनिक गर्नेले यो किन नगरेको? यो तुरुन्तै आज भोलि नै गर्नु पर्यो, यो चुनाव अगाडि नै गर्नु पर्थ्यो। त कैयौँ मान्छेहरू त्यहाँ जोडिएको हुन सक्छन्, त्यो पनि सार्वजनिक होस् र निष्पक्ष छानबिन भएको प्रतिवेदन छ भने त्यो कार्यान्वयन गर्नुपर्छ। काङ्ग्रेस त्यसमा मद्दत गर्छ, सहयोग गर्छ,
काङ्ग्रेसले एउटा अर्को मुद्दा उठाएको छ नि, 46 साल यताका जति पनि पदमा बसे राजनीतिक पदमा उनीहरूको सम्पत्ति छानबिन गरियोस् भन्ने, यो तपाईँहरूको जोरदार आवाज रहन्छ अबको संसदमा?
रहन्छ। हाम्रो त्यो चाहिँ छानबिन गर्छ सरकार भने गरोस्, हाम्रो त्यसमा समर्थन रहन्छ। त्यो हाम्रो मुद्दै हो, हामीले त्यो राखेका पनि छौँ, होइन, हामीले उठाएका पनि छौँ। हाम्रो श्रद्धेय सभापति गगन कुमार थापाले हाउसमा यसलाई बारम्बार उठाउनु भएको विषय हो। त हामी यो सरकारसँग माग पनि गर्छौँ, तुरुन्तै यो काम गर्नुहोस्, जसले के होस् भने सत्ता सञ्चालनमा देखिएका समस्याहरूको थप सम्बोधन गर्न सकोस्। मैले भन्न खोजेको अब आउने सरकारले पनि कुनै गल्ती गर्यो भने छानबिन हुन्छ नि त, हुँदैन र? यो परम्परा, किनभने दण्डहीनता नै आजको मूल समस्या हो। हामीले पञ्चायतमा यत्रो मान्छे मारे, ती पञ्चायतलाई हामीले कारवाही गर्न सकेनौँ। राजाको यत्रो धेरै सम्पत्ति देखियो त राजाको सम्पत्तिलाई वीरेन्द्रको सम्पत्ति बाहेक अरू राष्ट्रियकरण गर्न सकेनौँ। त्यो बेला पनि तपाईँ हेर्नुहोस्, पञ्चहरूको सम्पत्ति छानबिन गर्न सकेनौँ। बौद्धवाद आयो, गणतन्त्र आयो, कैयौँ मान्छेहरूका सम्पत्ति त्यो बेला पनि प्रश्न उठ्यो, हामीले छानबिन गर्न सकेनौँ। आज फेरि गणतन्त्रपछिको समस्या देखिएको छ, त्यसलाई पनि गर्न सकेनौँ भने यो दण्डहीनताले ल्याएको समस्या छ। बारम्बार दण्डहीनताका बिचमा जो जसले अपराध गर्छ, अपराधका बिचमा हामीले सम्झौता गऱ्यौँ। त्यो सम्झौता गर्दा के भयो भने नयाँ सत्तासँग पुरानो सत्ता जोडियो। मानिलिनुहोस्, एउटा सामान्य तपाईँलाई भनौँ, यदि राणाकालमा राणाहरूलाई चाहिँ नि आर्जु देउबाहरू जस्तो भनौँ न वर्गमा कुनै दण्ड भएको भए सायद शेरबहादुर देउबाले त्यहाँ बिहा गर्दैन थियो होला नि त। सत्ताको सम्बन्ध त सत्तासँग हुँदो रहेछ नि त। बिहाबारी भयो, सम्धि जेठान परे, साइनो पऱ्यो, मामा भान्जा परे, अनि मामा प्रधानमन्त्री हुने भयो, भान्जो अर्को हुने भयो, त्यो पुरानो सत्ता भन्ने बिर्स्यो। त्यो किन भयो भने दण्डहीनताले भयो, होइन? त्यो सामाजिक सम्बन्धहरू स्थापित, अब सामाजिक सम्बन्ध हुन्छ नहुने होइन, तर के हुन्छ भने दण्ड दिएको भए त 15, 20, 30, 40 वर्ष हुँदैन थियो होला, त्यसपछि हुन्थ्यो होला नि। तर अहिले चाहिँ के हुने, सत्ता सत्ताको बिचको दण्डहीनताले के गर्यो, नयाँ सत्तालाई निर्माण गर्यो, नयाँ वर्गको निर्माण गर्यो र पुरानो र नयाँको बिचमा भेद गरेन।
र अब अन्तिममा छोटो, अब बन्ने सरकारसँग नेपाली कङ्ग्रेसको अपेक्षा के के छ?
यो नयाँ बन्ने सरकारसँग हाम्रो ठुलो अपेक्षा के छ भने प्रजातान्त्रिक इन्स्टिट्युसनहरू कमजोर नहुन्। प्रजातन्त्र मूलत एउटा शब्द जस्तो देखिए पनि यसको यो त हात्तीले छामे जस्तो छ नि त, के हो प्रजातन्त्र? यसमा मानवाधिकार नखोसियोस्, होइन? हाम्रा संस्थाका संवैधानिक संस्थाका चिजहरू जस्तो प्रदेश, स्थानीय तह र केन्द्रीय सरकारका भूमिकाहरू स्पष्ट हुन्। केन्द्रले के गर्ने, जस्तो हाम्रो इच्छा यो संविधानको स्पिरिट के हो, केन्द्रीय सरकारका नीति निर्माणमा सीमित रहोस्, केन्द्रीय मन्त्रालयहरू, प्रदेश विकासमा सीमित रहोस् र स्थानीय तह सेवामा सीमित रहोस्। स्थानीय तहलाई दलबाट अलग गरिदिए पनि हुन्छ, किनभने दलीयकरणले देश घायल भएको छ, निष्पक्षतामाथि प्रश्न उठेको छ। स्थानीय तह दलीय हुँदाखेरि स्थानीय तहमा धेरै दलीयकरण भयो, तल नागरिककै बिचमा यो विभेद भयो। सेवामुखी संस्थाहरू दलभन्दा माथि उठ्नुपर्छ। केवल नीति निर्माण र डेभलपमेन्टको तहहरूमा त रहे भयो, प्रोभिन्स र केन्द्रमा मेरो विचारमा यो निजी। त्यसो हुनाले यो तिनवटा संरचनाहरूमा उहाँहरू क्लियर बन्नुपर्छ भन्ने मेरो छ। दोस्रो कुरा, संवैधानिक आयोगहरू छन्।
एउटा यो व्यवस्थालाई बलियो बनाउने जुन संवैधानिक आयोगहरू छन् त्यसमा दलका भन्दा पनि एउटा चाहिँ गतिला मान्छेहरू बाहिर पनि त दलविहीन मान्छेहरू जो डेमोक्रेट छन्, सब दलमा लागेका त दलका साथी भए, ती पनि योग्य होलान्, तिनलाई चाहिँ दलमा लागे बापत दण्डित गर्नु परेन, दलभित्र पनि योग्य मान्छे छ, के फरक परेन। तर दलीय आस्थाका आधारमा होइन इन्कम्पिटेन्सी भएका गतिला मान्छे नभएका मान्छेहरूलाई नदियोस्, बरु एउटा गतिलो मान्छेहरूको मेरिटोक्रेसीको आधारमा, योग्यतन्त्रको आधारमा त्यस्ता संस्थाहरूमा निर्वाचन आयोग होस् या चाहिँ लोकसेवा होस् या चाहिँ हजुरको अख्तियार होस् या यस्ता संवैधानिक आयोगहरू जो यो व्यवस्थालाई बलियो बनाउनका निम्ति, ती आफैमा केही पनि होइनन्, तर लोकतन्त्रलाई बलियो बनाउने आधारभूत चाहिँ नि भूमिका तिनले खेल्छन्। तिनीहरू बलियो हुनका निम्ति चाहिँ अलिकति निष्पक्ष टाइपको योग्य मान्छेहरूको छनौट होस्। युनिभर्सिटीहरू आज देख्नुभयो कुनै रिसर्च केन्द्रहरू छैनन्, अनुसन्धानात्मक कामै छैन हाम्रो। त्यस कारण त्यस्तो युनिभर्सिटीहरूलाई पनि इम्पार्सियल कम्तीमा दलहरूबाट बाहिर निकालौँ, कानुन अदालतलाई बाहिर निकालौँ, होइन? दलको आधारमा हुने कतिपय नियुक्तिहरू दलको आधारमा मात्रै भने मैले फेरि दलमा लागेका मान्छे सब अयोग्य हुन्छन् भने त दलै अयोग्य हो नि त, फेरि त्यो होइन। दलको आधारमा लाई प्रायोरिटी राखेर गर्नु भएन कि तिनीहरूको योग्यतालाई, तिनीहरूको हिस्ट्री हेरेर ती कामहरू गर्नु। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ सुशासन, जुन उहाँहरूको मुद्दा पनि छ, त्यो सुशासन भन्नेको एउटा शब्द छ। शासन हामीले गऱ्यौँ त सुशासनभित्र त त्यो क्वालिटी एजुकेसन आउला, क्वालिटी हेल्थ आउला, होइन? यहाँ शिक्षा सुलभ होस्, स्वास्थ्य सुलभ होस्, यातायात सुलभ होस्, होइन? यति तिनवटा कुरा भयो भने पनि मान्छे सजिलो गरी बाँच्न पाउँछ। गरिबहरू आज महँगो शिक्षा छ, होइन? सहरीकरण बढेको छ, ग्रामीणबाट सडक सहरतिर मान्छे पस्न थालेको छ, किनभने अवसरको खोजीमा। र रोजगारी, नेपाल रोजगार दिन सक्ने देश बनोस् मेरो इच्छा छ। आम नागरिकहरू अहिले नेपालमा गतिला मान्छेहरू यहाँ बसेका छैनन्, किनभने
कार्यक्रममा सहभागी हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
विशेष गरी यहाँ बोलाउनु भयो, मैले आफ्ना कुराहरू राख्न पाएँ। म तपाईँलाई र तपाईँको यो टेलिभिजनलाई मेरो तर्फबाट हार्दिक आभार व्यक्त गर्छु। नमस्कार।
नेपाली कांग्रेसले चुनाव हारे पनि जिते पनि प्रजातन्त्र शब्द सधैँभरि नेपाली कांग्रेसको मूल मन्त्र हो। लोकतन्त्र नेपाली कांग्रेसको मूल मन्त्र हो र आजको समाजको मूल मन्त्र नै लोकतन्त्र हो। र अहिलेका युवाहरूले पनि लोकतन्त्रलाई आफ्नो जीवन, आफ्नो मुटु सरह मानेका छन्। जुन दिन लोकतन्त्रमाथि प्रहार भयो, सामाजिक सञ्जाल बन्द गरियो, त्यसको 2-4 दिन पछाडि युवाहरू सडकमा आए, जसले आजको यो परिवर्तन भयो र युवाहरू अब सरकारमा जाँदैछन्। सरकारले जनताले चाहे जस्तो सेवा दिन सक्नुपर्छ। त्यस काममा प्रमुख प्रतिपक्षमा रहेको नेपाली कांग्रेसले सहयोग गर्नुपर्छ। कार्यक्रमको निर्धारित समय सकिसकिएको छ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोस्। कार्यक्रमबाट म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।